हेलो साथीहरू, welcome to the FIFA World Cup 2026 semi final prediction। र यसमा चाहिँ आज राति 12:45मा कसैले छुडाउनै नहुने फ्रान्स भर्सेस स्पेनको गेम रहेको छ। र अब अहिलेसम्म फ्रान्स कसरी आयो त सेमी फाइनलमा भनेर कुरा गर्नुपर्दा फ्रान्सले ग्रुप स्टेजमा सेनेगल, इराक र नर्वेलाई हराएको थियो। अनि त्यसपछि राउन्ड अफ 32मा आएर स्विडेनलाई हरायो, राउन्ड अफ 16मा आएर प्याराग्वेलाई हरायो र अस्ति क्वार्टर फाइनलमा मोरक्कोलाई 2-0ले हराएर अहिलेसम्म 16 गोल गरेको छ र जम्मा 2 गोल मात्र खाएर सेमी फाइनलमा आएको छ होइन। अब त्यसरी नै यतापट्टि स्पेनको कुरा गर्नुपर्दाखेरि स्पेनले चाहिँ ग्रुप स्टेजमा सुरुमा केप भर्डेसँग ड्र खेल्यो, अनि त्यसपछि साउदी अरेबिया र उरुग्वेलाई जित्यो, अनि राउन्ड अफ 32मा आएर अस्ट्रियालाई जित्यो, राउन्ड अफ 16मा आएर पोर्चुगललाई जित्यो र अस्ति क्वार्टर फाइनलमा बेल्जियमलाई 2-1ले जितेर आएको छ। अब यो दुइटै टिमको कुरा गर्नुपर्दाखेरि अब दुइटै टिम चाहिँ एकदम राम्रो टिम होइन, दुइटैको गेम प्ले राम्रो छ, बवाल छ। अब फ्रान्सको कुरा गर्नुपर्दा फ्रान्समा अब तिनजना सुपरस्टारहरू छँदैछन् होइन। अब अहिलेसम्म 8 गोल गरिसकेका किलियन एम्बापे, अनि त्यसपछि ओस्मान डेम्बेले, अनि त्यसपछि मिचेल ओलिसे, यी तिनजना प्लेयरहरूले चाहिँ आज अब अस्ति नर्वेले जस्तो अब त्यो सर्थेले चाहिँ होइन अब बल पास दिएन होइन, आफ्नो एकाडेमिक मात्रै हेऱ्यो, आफ्नो आफ्नो लागि मात्रै हेऱ्यो भन्ने कुराहरू जुन कन्ट्रोभर्सीहरू आए, आज चाहिँ त्यसरी चाहिँ खेल्नु हुँदैन। आज चाहिँ एज एन टिम अप भएर यिनीहरू जुन सिङ्गल प्लेयरको होइन जुन यो इफेक्टहरू तिनीहरूले देखाउन सक्छन्, जुन तिनीहरूको पोटेन्सियल छ, तिनीहरूले चाहिँ आज टिममा भएर खेल्यो भने चाहिँ आज स्पेनलाई ध्वस्तै पारिदिन्छन् होइन ती तिनजनाले चाहिँ। त्यही भएर आज टिम भएर खेल्नु चाहिँ एकदमै जरुरी छ होइन। अहिलेसम्म त्यसरी नै खेल्दै आइरहेछन्, राम्रो खेलिरहेछन् फ्रान्सले, अब आज पनि त्यस्तै खेल्नुपर्छ। अनि स्पेनको कुरा गर्नुपर्दाखेरि स्पेनमा अब ल्यामिने यामाल भइहाले होइन, त्यसपछि अनि ओल्मो, ड्यानी ओल्मो भइहाले, अनि त्यसपछि पेड्री भइहाले। तर स्पेनको पछिल्ला दुईवटा गेममा हेर्दा पर्दाखेरि चाहिँ अब होइन, अब लास्टमा आएर बेन्चबाट अब मुरिलोले आएर गोल हान्नुपर्ने अवस्था आइरहेछ। यिनीहरूको चाहिँ कस्तो मैले अहिलेसम्म देखेको गेम चाहिँ स्पेनले चाहिँ होइन अलिकति डिफेन्सिभ खेल्ने अनि बल पोसेसन चाहिँ बढी राख्न खोज्ने, अनि कस्तो गर्ने भन्दाखेरिमा पहिला डिबक्समा लगेर बल खेलाउने, पोजिसन राख्ने, अनि यिनीहरूको फिनिसिङ चाहिँ खासै गतिलो देखिएको छैन कि। जस्तै ल्यामिने यामालले आफ्नो पोटेन्सियल अनुसार चाहिँ गेम देखाए जस्तो चाहिँ मलाई अलि लागेन। त्यही भएर आज चाहिँ फिनिसिङमा पनि यिनीहरूले ध्यान दिनुपर्छ होइन जित्नको लागि। त्यही भएर मेरो आजको प्रेडिक्सन अब अहिलेसम्मका वर्ल्ड कप सेमी फाइनलमा आइसकेपछि चाहिँ इतिहासमा के भएको छ त्यो पनि फर्केर हेर्नुपर्छ। इतिहासमा फर्केर हेर्दाखेरि होइन अब पछिल्ला गेमहरूमा पछिल्ला 6वटा गेमको डेटा छ मसँग, यी गेमहरूमा चाहिँ अहिलेसम्म यिनीहरूको गेम ड्र भएको छैन। 4चोटि स्पेनले जितेको छ भने 2चोटि फ्रान्सले जितेको छ होइन। अब त्यो हेर्दा पनि अब आजको यिनीहरूको गेममा चाहिँ अब को स्ट्रङ देखिन्छ भन्दाखेरि चाहिँ अलिकति स्लाइटली चाहिँ मलाई फ्रान्स स्ट्रङ देखिएको छ। त्यही भएर यिनीहरूको गेम चाहिँ आज एकदमै कम्पिटेटिभ हुनेवाला छ। मेरो प्रेडिक्सन अनुसार चाहिँ आजको करेक्ट स्कोर चाहिँ 2-2 हो होइन। अब रेगुलर टाइममा चाहिँ 2-2 हुन्छ र एक्स्ट्रा टाइममा गएर फ्रान्सले जित्छ, अथवा रेगुलर टाइममै फ्रान्सले अलिकति एट्याकिङ खेलिदियो भने चाहिँ फ्रान्सले 2-1 गरेर होइन रेगुलर टाइममै जित्न सक्छ। तर स्पेनले पनि अलिकति यस्तो मोमेन्टमा आइसकेपछि अलिकति प्रेसर ह्यान्डल गर्न सक्ने टिम भएको कारणले गर्दाखेरि 2-2 गोल भएर एक्स्ट्रा टाइम अथवा पेनाल्टीमा गएर फ्रान्सले जित्छ कि जस्तो लागिरहेछ मलाई। So France will qualify for the World Cup 2026 final है त साथीहरू।